हाई हेलो, तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै म पनि सन्चै छु। मेरो नाम अनुराधा प्रधान, मेरो च्यानलको नाम हो मैनी चमा। आज म एकछिन बजार जान लागेको, किनकि मेरो धेरै यो युट्युबमा मेरो धेरै प्रब्लम आइरहेछ। कमेन्टहरू, सब्सक्राइबको, कमेन्टको अनि त्यो सर्ट्सहरूको धेरै प्रब्लम आइरहेछ। त्यो गर्न सकेको छैन मैले। अनिखेरि त्यो म साइबर क्राइममा, साइबर क्याफेमा गएर त्यहाँ गर्नेछु। त्यहाँ एकजना भाइलाई मैले बोलाएको छु। उसले गरिदिन्छु दिदी आउनुहोस् न भनेर भनेको छ। अनि म अब त्यहाँ जान लागेको। भाइलाई सोध्छु अब के के मेरो धेरै प्रब्लमहरू भएको छ। अब मैले त्यतिकै खोलेको थिएँ अस्ति युट्युब च्यानल, अनि मैले त्यहाँ अब त्यतिकै गर्दा गर्दा अब बानी पर्दो रहेछ नि त होइन। अब बानी परेपछि त अन्तखेरि अब आज बनाउँदिनँ होस् भनेर भन्दा पनि आफूलाई मनै मान्दैन रहेछ कि, किनभने मेरो भ्युजहरू अलिकति बढ्दै जाँदैछ, सब्सक्राइब बढ्दै जाँदैछ, आफूलाई पनि मोटिभेट हुँदो रहेछ कि अब आज त म बनाउनै पर्छ, के बनाऊँ आज भनेर कन्टेन्टहरू सोच्दा सोच्दा हुन्छ। किनकि रातभरि मलाई आजकल राति निन्द्रा पनि लाग्नु छोड्यो। भोलि आज त हालेँ, जसो तसो हालेँ, अब भोलि के चाहिँ हाल्नु म, त्यही सोच्छु क्या आजकल म राति। सोच्दा सोच्दा निन्द्रा पनि लाग्दैन कोही बेला त। अब युट्युब चलाएपछि त अब स्टार्ट गरेपछि त अब कन्टिन्यू त गर्नु पऱ्यो, जानी नजानी पनि कन्टिन्यू अहिलेसम्म गरि नै राखेको छु। तर मेरो अहिलेसम्म कमेन्ट सेक्सन चाहिँ खुलेकै छैन। अन्त के चाहिँ भएको हो, त्यो भाइले मलाई त्यो जो उसले, ऊ पनि युट्युबरै रहेछ, अन्त त्यो भाइले मलाई म गरिदिन्छु आउनु न दिदी भनेर भनेको छ। अब म त्यहाँ जान्छु साइबरमा, त्यो भाइलाई मैले साइबरमा बोलाइरहेको छु। अन्त अब त्यो भाइलाई म भेटेर सबै प्रब्लमहरू सल्भ गरेर आउनेछु। अनि मलाई तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्टहरू गर्न पनि सक्नुहुन्छ, के भएको छ के भएको छैन तपाईँहरूले मलाई भन्न सक्नुहुनुहुन्छ। अब म बिस्तारै बिस्तारै राम्रो भिडियो लिएर आउनेछु, किनकि अहिले त सुरुवात त भइसक्यो होइन। मेरो कति एक हप्ताहरू अलिकति ज्यादा 8-9 दिन त भयो मैले युट्युब चलाएको। त्यति राम्रो खास चाहिँ मलाई पनि लागेको छैन होइन, तर पनि तपाईँहरूले हेरिदिनु हुँदैछ, यसरी नै हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मन परे पनि नमन परे पनि होइन। अब भेटेर तपाईँलाई म आज गएर म भेटेर सबै प्रब्लम सल्भ गरेर तपाईँलाई म फेरि भेट्नेछु भरे है त। Bye, have a good day. अब चाहिँ मैले मेरो साइबरमा आएर मेरो भाइसँग सबै मेरो प्रब्लमहरू पनि फिक्स गरिसकेँ। सबै प्रब्लमहरू गरिदियो भाइले। भाइलाई धेरै धेरै धन्यवाद छ। खै thank you भनेको।
हुन्छ आन्टी, thank you.
ऊ चाहिँ अब क्यामेरा साई रहेछ, अब देखाउनु मिलेन। देखाउँ देखाउँ?
छैन, हुन्छ।
नदेखाउनु अरे हो, त्यही भएर उसलाई चाहिँ लाज लाग्छ अरे। तर उसको पनि च्यानल छ, म तपाईँहरूलाई उसको च्यानल पनि म डिस्क्रिप्सनमा तपाईँहरूलाई उसको च्यानल पनि दिन्छु। सानो भाइ छ, 8 क्लास पढ्छ, निकै नलेज रहेछ उसलाई कम्प्युटरको। उसले मलाई सबै सिकाइदिएको छ। अब सो मेरो कमेन्टको पनि मेरो प्रब्लम सल्भ भयो। अब तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, के भएको छैन, के भएको छ, के नराम्रो भएको छ, के राम्रो भएको छ, त्यो सबै तपाईँहरूले भनिदिनुहोस्। यही हो मेरो आजको भिडियो। Thank you. तपाईँहरू जे पनि काम कम्प्युटरको कामहरू छ भने यहाँ आउनु सक्नुहुन्छ। हाम्रो अविनाश भाइको दोकान हो यो। सबै कम्प्युटरको सबै काम गर्नुहुन्छ यहाँनिर भाइले चाहिँ। ए, सब कम्प्युटरको कामहरू सबैको यहाँ पासपोर्ट फोटो ए सब गर्नुहुन्छ यहाँ। प्यान कार्ड, पासपोर्ट, यो सबै काम गर्नुहुन्छ उहाँले चाहिँ। जो जसलाई गर्नु मन लाग्छ यो वाट्सएप गर्नुहोस्, उहाँले वाट्सएपबाट पनि गरिदिनुहुन्छ। फ्रेमहरू राम्रो राम्रो फ्रेमहरू पनि बनाउँछ उहाँले। ए। आज चाहिँ हाम्रो घरमा को आउनु भएको छ भने तपाईँहरूलाई म देखाउने छु। हाम्रो दिदी भेना, भेना हामी भाग्यमानी दिदी, हाम्रो दिदी हो।
हेलो हेलो भाग्यमानी।
भाग्यमानी।
कहाँ उहाँहरू चाहिँ कालिम्पोङबाट आउनुभएको।
नमस्ते।
नमस्ते, जोजोलप्पा।
जजलापा।
जजलप्पा खास खास
हाम्रो ह्यान्डसम भेना।
Thank you very much.
सन्चै हुनुहुन्छ अन्त?
एकदम एकदम।
के छ हालखबर भेना?
प्रथा कहाँ छ?
प्रथा गयो।
फर्क्यो?
साथीकोमा छ हौ, अहिले आउँछ एकछिनमा, स्टेसन गएको छ।
ए
अन्त म तपाईँहरू त आउँछ भनेर म त पर्खेको पर्खेको गरेँ कि कस्तो ढिलो न।
होइन, हामी आज होइन नि,
त्यो म एकछिन बजार जाने काम थियो होइन, गएर आएँ नि।
गयो?
अन्त हतार बनाएर फोन गरेँ हो।
होइन हौ, हामी होस् पहिला माथि गएर नि झन् अल्छी लाग्छ घर गएर नै
छिटो
किन भन त?
भने।
छिटो जान, दिदीहरू आइसक्यो पो भन्छ हो। बजारमै थिएँ, निस्किसक्यो।
पब्लिकलाई भनेको थिएँ मैले, म माथि नै आउँछु भनेर।
होइन हौ, अहिले आउँदा
ए होइन, अघि त नि छिटै निस्केको नि त हामी एक राउन्ड।
निस्किसक्यो दिदीहरू भने कि तँ कहाँ छस् भने म बाहिरै छु भने कि त्यहाँदेखि त ए हतार हतार निस्किनु परेको भन्नु न।
भोलि पनि भेट्दैन छ बन्दनालाई।
कहिले आउँछ अरे त्यो?
भोलि आउँदैन अरे त अन्त।
आउँदैन।
ला सकेको छैन माथि।
अँ, मलाई एक दुई दिन बस्नु नि भन्दै थियो। मेरो चाहिँ खासमा स्कुलको उस छ नि त, अब 24 तारिक चाहिँ हाम्रो स्कुलको फाउन्डेसन डे हो।
स्कुल डे।
हाम्रो योपालि उस आउँछ के अरे
कान्छी, म एउटा चप्पल देऊ बाबु।
हजुर।
त्यो एउटा सपना गीत गाउने मान्छे को अरे?
हेर, मेरो हात चप्पल हुन्छ नि त।
हजुर,
एउटा सपना छ भन्ने मान्छे आउँछ नि त योपालि हाम्रो।
अस्ति पनि आएको होइन तपाईँहरूको त?
शुभम प्रधान।
पनि पुष्पन हौ, पुष्पन प्रधान।
सुगम प्रधान, पुष्पन प्रधान। ए अँ
पुष्पन प्रधान आउँछ कि।
अँ अँ
अन्त अब हाम्रो स्कुल डेमा हामी त बिजी छ।
कहिले हो स्कुल डे चाहिँ तपाईँहरूको?
24 मे।
प्यारेन्ट्सहरू पनि बोलाएको छ?
बोलाउँछ नि प्यारेन्ट्सहरू।
ए भव्य मनाएको।
भव्य मनाएको योपालि।
बजार गएर आएको तपाईँहरू?
अँ, बजार भेनाले विन्ड सिटर हेर्छु भने विन्ड सिटर अस्ति गाडीमै छोडेछ नि त पाकेमा।
ए अन्त
तिमीहरूले नि नानीमा मलाई नि ब्लू कलरका ब्लू ब्लू डार्क ब्लू खालको विन्डसिटर हेरिदिनु ल। अस्ति मजाको देखेको थिएँ नि, हरायो भने I lost नि।
यिनीहरू पाएन नि त कि। नानीलाई क्या दामी विन्ड सिटर पाएँ
ला
अर्को हेर न कहाँ कहाँ हेर्छ?
मैले, देखाइदिनु त नानीको मेरो ब्याग थिएछ मैले
अस्ति अन्त अस्ति ब्लू कलरको किनेको थियो होइन?
हरायो नि त त्यो।
ब्लू होइन हौ, not that blue, के अरे ब्लू होइन नि त त्यो बहिनी।
कस्तो
यो ब्लू
डेक्चीभरि चाहिँ तिमीहरूले के जमाएको?
ऊ दही त्यो दाजुले हेर्नु न,
कहाँबाट ल्याएको?
बहिनी,
दुध फाटेछ कि सबै दुध हेर्नु न दही बनाएर राखिरहेको छ है।
त्यो फाटेको दही दुधको चाहिँ दही कहिले हुन्छ, कसले भन्छ?
होइन फाटेको थिएन कि, अब जम्मेछ मजाको।
जमेछ कुन्चुमा जम्मै दही जमेको छ।
यहाँ हेर न,
ए क्या दामी भएको छ हेर्नु न। वाउ कति दामी क्युट है, फुच्चीलाई ठिक्क हुन्छ। एउटा मात्रै पायो।
क्या अल्छी लाग्यो।
ए
दुइटाको चाहिँ 300 रुपियाँमा लानु, एउटा चाहिँ 100 रुपियाँ अरे हो।
यत्रो हेर्नु न कति सानो। हजुर
क्या दामी छ हेर न।
नयाँ छ है।
अँ कति राम्रो, भित्रबाट भेस्ट लगाएर यो बाहिर आयो भने कस्तो तातो पो हुन्छ त यो खालके फेरि लुगा।
है
अँ अँ विन्ड प्रुफहरू हो,
लाइट फेरि हो नि त। यो ओरिजिनल हो भनेर उसले मलाई पट्याएर पनि देखाउँदै थियो, यो ओरिजिनल हो आन्टी भनेर।
ओरिजिनल हो नि। एकचोटि मजाले वास गरेर क्या आइरन गर्नुपर्छ कि, हल्का आइरन गर्नुपर्छ कि, क्या दामी पो त हुन्छ त यस्तो।
उसले मलाई
अब भोलि मेरै हातमा छ नि त।
भोलि हेरौँ अब।
अँ
मैले चाहिँ अल्छी लाग्यो, एउटा पाएको थिएँ कि अलिक ठुलो थियो नि त, मैले अलिक ठुलो चाहिँ नलगिदिएको नानीलाई।
हजुर, कसलाई? नानीलाई? ए अँ होइन हौ, ठुलो त नलिने, यस्तो त आउँछ नि, आउनु त पाउँछ नि।
यो चाहिँ आउनु त पाइन्छ त अन्त।
अब रेनी सिजनमा आउँछ, किनभने अब रेनी सिजनमा निकाल्छ नि त यस्तो विन्ड सिटरहरू चाहिँ क्या, मान्छेहरू भिज्छ भनेर।
नानीलाई क्या दामी पाएको छ है त्यो वाटर।
अँ कस्तो राम्रो। ए त्यहाँ गयो तपाईँहरू?
अँ, त्यहाँ भेनाले त्यहाँ
पथाले मलाई आज जाउँ ल चमा, म त्यहाँनिर एक दुईवटा सामान किन्नुपर्छ उता लाने भन्दै थियो हो। अन्त त्यसले फेरि त्यसको आज है फेरि पुरा काम छ भन्यो, फेरि साथीले पनि खाना खानु बोलायो हो।
अलिक हल्लिएको छ।
अन्त फेरि अब आएर फेरि ग्लेनरिजमा कुनै के छ अरे यिनीहरूको, अन्त जान्छ अरे।
अँ, त्यो के
ऊ यहीँ स्टेसनमै खाना खानु बोलाएको छ हौ त्यसलाई, गइरहेको छ। मसँगै त निस्केको।
अघि
अँ सँगसँगै निस्केको हामी।
त्यहाँको रङ त कुनै कस्तो भयो है। लिन।
दुधै राम्रो छैन नि त आज।
बा चिनी एकदम कम्ती हाल है।
अँ, मिठाई पनि खान्छ। ए मिठाई दिन, मिठाई ल्याइदिनु तिनीहरूलाई उयोभित्र।
ए अँ, बहिनीको मिठाई कहाँ छ त्यो? यहाँ छैन।
कस्तो मिठाई?
तिमीहरूलाई मैले आज कलाकन्द पाएर ल्याइदिएको थिएँ नि त हिँड्ने बेलामा, वन्दनाले कलाकन्द खान्छ भनेर।
कलाकार
कलाकन्द हौ, कलाकन्द,
कस्तो
कलाकन्द।
कलाकार भन्छ फेरि भगवान्।
बिमार दुईजनै खत्तम।
कलाकार।
एउटाले एक हातले दियो, अर्को एक हातले थाप्यो।
Thank you.
Oh, so cute हौ, लिटल बनीको लागि। See how beautiful.
बहिनी, कति राम्रो।
पुन्चुलाई पठाइदिनु जान्छ त्यहाँ।
ए, पुन्चुको नानीलाई यस्तो राम्रो विन्ड चिटर पाएछ कि डल्लीलाई कस्तो चाहिँ देख्छ होला, सोच्नु न अब त्यसलाई।
अलिक दिनमा त बाउचैसँग हिँड्छ होला नि त स्कुटीतिर।
हुन्छ होला नि अब। नक्कली अन्त नक्कली भएको छ नि त है।
क्या बोल्छ हौ, बोलेको देखेर म त पागल हुन्छु। अझै आऊ, छिटो आऊ, आऊ, छिटो आऊ पो भन्छ।
ला, त्यस्तो भन्नु थालेको छ।
हिँड्नु थाल्यो त आजकल बहिनी।
ला।
आऊ छिटो अझै भन्छ मलाई त क्या।
हिँड्छ।
अलिअलि हिँड्दैछ हौ, हिँड्नु चाहिँ ढिलो हिँड्ने हौ, बोल्नु चाहिँ सबै बोल्छ कि। हिँड्नु चाहिँ ढिलो। ओ, ह्यान्डसम। के हो यो चाहिँ भगवान्, फुल भरेको यो डल्लोमा?
अँ।
यो क्राइसोला क्या राम्रो भएछ हौ, यो फिङ्गर क्राइसोला पनि कस्तो राम्रो भएछ, तर यो चाहिँ बेसी पानी भयो भने चाहिँ प्याट्टै हुन्छ नि।
यस्तो मिठाई है, मिठो हुन्छ त यो त। आई, क्या मिठो। हजुर। म चाहिँ तपाईँहरू यता आएको भए म पनि निस्किन्थेँ नि तपाईँहरूसँगै के माथि।
आऊ पर्खिन्छु भन न भन्दैछु फेरि।
होइन, आउँथेँ नि, बनाएर पनि बोलाएन, बोलाउनु हो अन्त।
अन्त हो।
अब चाहिँ म खाना पकाइदिन्छु, दिदी भेना आउनु भएको छ। अब खाना पकाएर, खानासाना खुवाएर, गफ गरेर बस्ने हो। अब आजको भिडियो म यति नै गर्नेछु। भोलि फेरि 8 बजी भेटौँला। Bye bye, good night. Like, share and subscribe गर्नु नभुल्नु होला। बाई बाई हजुरहरूलाई।